नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई क्यानाडाको यदि तपाईँ चाहिँ ट्रक ड्राइभर अथवा फोर्कलिफ्ट ड्राइभर हुनुहुन्छ भने तपाईले चाहिँ आजको यो भिडियो अन्त्यसम्म हेरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। किनभने यदि तपाईसँग चाहिँ 2-3 वर्षको फोर्कलिफ्ट ड्राइभर अथवा ट्रक ड्राइभिङको चाहिँ एक्सपिरियन्स छ भने अहिलेको अवस्थामा क्यानाडाको एउटा ठुलो कम्पनीमा चाहिँ विभिन्न कामदारहरूको जरुरी छ भन्ने कुराहरू यहाँ गरेको छ र विभिन्न भ्याकेन्सीहरू पनि निक्लेको छ। यसमा तपाईले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै तपाईले एप्लाई गर्नको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यदि त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। अब यो क्यानाडा भनिसकेपछि त्यहाँको चाहिँ डिमान्डहरू कुनै पनि म्यानपावर कन्सल्टेन्सीमा आउँदैन। यसको लागि तपाईँ आफैले चाहिँ सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ, डाइरेक्ट त्यहाँको कम्पनीमा आफ्नो डकुमेन्ट पठाउनु पर्ने हुन्छ। त्यो भएको कारणले सबै कुराहरू बुझेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। जब एप्लाई गर्ने लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यो साइटमा तपाईँ आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको जीसी ट्रान्सपोर्ट भन्ने कम्पनी रहेको छ क्यानाडाको। यहाँ चाहिँ तपाईँको एकदमै धेरै जबहरू चाहिँ उपलब्ध हुन्छन् र यो लामो समयदेखि चलिरहेको एकदमै ठुलो कम्पनी रहेको छ भनेको छ। र यहाँ चाहिँ तपाईँले अब जुनसुकै कन्ट्रीबाट पनि यदि तपाईँसँग एक्सपिरियन्स छ, ट्रक ड्राइभरको लाइसेन्स छ, फोर्कलिफ्ट ड्राइभिङको लाइसेन्स छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यसले चाहिँ तपाईँको युएसएसम्म पनि डेलिभरीहरू गर्छ। त्यस्तै पछाडि अरू पनि थुप्रै कामहरू चाहिँ यो कम्पनीभित्र छन् भनेको छ। तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ, सबै कुराहरू आफैले रिड गर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ तपाईँले ट्रान्सलेट गरेर रिड गर्नुहोला। त्यस्तै पछाडि यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आएर यो सबै कुराहरू पढिसकेपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो कम्पनी भएको कारणले यहाँ चाहिँ विभिन्न कामहरू उपलब्ध छन् भनेको छ। यो कम्पनीको बारेमा तपाईँले सबै कुराहरू यहाँ डिटेल्समा रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँ अब जब एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ माथि आएर यो तिनवटा बटनमा तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँको क्यारियर्स भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ भएका विभिन्न जबहरू देखाउँछ। यहाँ अलिकति मुनि तपाईँ सार्दै जानुहोला। अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ करियर भनेको छ, यसमा तपाईँले क्लिक गर्नु पर्यो। त्यसदेखि पछाडि अब यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ छन्। तपाईँले अब क्यानाडा अथवा क्यानाडाभन्दा बाहिरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यो तपाईँको अब ट्रक ड्राइभरमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो फर्म फिलअप गर्न सक्नुहुन्छ भनेको छ। यदि तपाईँ अब ट्रक ड्राइभरभन्दा बाहिरको जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ जुन एउटा इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईँले आफ्नो बायोडाटा पठाउनु होला भनेको छ। तपाईँ अब ट्रक ड्राइभरमा एप्लाई गर्न चाहनुहुन्छ भने यो फर्म फिलअप तपाईँले गर्नु पर्यो। अथवा अरू कुनै जबमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले जब कुन जबमा एप्लाई गर्ने हो त्यो जबको सिभी बनाएर तपाईँले यो डाइरेक्ट इमेल मार्फत चाहिँ आफ्नो सिभीहरू बायोडाटा पठाउन सक्नुहुन्छ भनेको छ। र यो तपाईँले अब ट्रक ड्राइभिङमा एप्लाई गर्न चाहनुहुन्छ भने यो फर्म फिलअप तपाईँले गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्ने भनेको छ, यहाँ तपाईँले ड्राइभिङ भनेर सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको नाम भनेको छ, डेट अफ बर्थ भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको एड्रेसहरू यहाँ सोधेको छ, तपाईँ चाहिँ अहिले कुन कन्ट्रीमा हुनुहुन्छ, कुन सिटीमा हुनुहुन्छ, त्यसदेखि पछाडि भनेको कुन ठाउँमा हुनुहुन्छ, फोन नम्बर, इमेल आइडी यहाँ तपाईँले राख्नु भनेको छ। यो तपाईँले आफ्नो हिसाबले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यसदेखि अलिकति मुनि गइसकेपछि तपाईँले अब योभन्दा अगाडि चाहिँ 5 वर्षभित्रमा तपाईँ कुन ठाउँमा बसेर काम गर्नुभयो भनेर सोधेको छ। तपाईँले सिटी, त्यसदेखि पछाडि कुन ठाउँ हो, यी सबै कुराहरू यहाँ लेख्न सक्नुहुन्छ। यी चाहिँ तपाईँले अब योभन्दा अगाडिको समयमा काम गरेको एक्सपिरियन्सहरू चाहिँ यहाँ भर्नु भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले विभिन्न क्वेसनहरू सोधेको छ, यसमा तपाईँले आफ्नो हिसाबले रिड गरेर टिक लगाउन सक्नुहुन्छ। तपाईँसँग चाहिँ वर्क एक्सपिरियन्स छ अथवा तपाईँले चाहिँ योभन्दा अगाडि कस्तो खालको काम गर्नुभएको छ, यिनै कुराहरू सोधेको छ। यो तपाईँले आफ्नो हिसाबले चाहिँ टिक लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले पहिलाको काम किन छोड्नुभयो भन्ने कुराहरू पनि गरेको छ, त्यो पनि तपाईँले आफ्नो हिसाबले टिक लगाउन सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँ काम गर्दै हुनुहुन्छ भनेर सोधेको छ, यसमा पनि तपाईँले अब यस नो आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। त्यसपछि अब यो हाम्रो जबको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेको छ, तपाईँले अनलाइन भन्न सक्नुहुन्छ। त्यसपछि यहाँ अब कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले एनएल गर्दा पनि हुन्छ। तपाईँले यो सबै कुराहरू चाहिँ यसरी टिक लगाउन सक्नुहुन्छ। यो सबै तपाईँको चाहिँ अब यो 5 वर्ष 10 वर्षभित्रमा चाहिँ तपाईँले कहाँ कहाँ काम गर्नुभएको छ भनेर चाहिँ यहाँ विभिन्न कुराहरू चाहिँ त्यो लोकेसनहरू सोधेको छ, तपाईँले आफ्नो हिसाबले चाहिँ यो फिलअप गर्न सक्नुहुन्छ। अथवा तपाईँले अब एउटा दुईवटा कम्पनीमा मात्र काम गर्नुभएको छ भने त्यही अनुसार तपाईँले एउटा दुईवटा यो फर्म फिलअप गर्दा पनि हुन्छ, सबै तपाईँले भर्नु पर्दैन। र यहाँ तपाईँले अब एक्सपिरियन्सहरू सोधेको छ, कुन कुन ठाउँमा तपाईँको एक्सपिरियन्स छ, क्वालिफिकेसनहरूको बारेमा यहाँ तपाईँले राख्न सक्नुहुन्छ। अलिकति मुनि गइसकेपछि अब यो तपाईँले ट्रक अथवा टेलर कस्तो खालको चाहिँ ड्राइभिङ गर्नुभएको छ, यिनै कुराहरू यहाँ सोधेको छ। र यो सबै फर्म फिलअपहरू गरिसकेपछि यहाँ मुनि आएर तपाईँले आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईँले हेरेर चाहिँ यो कम्पनीबाट यहाँको फर्म फिलअपहरू गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो तपाईँ ट्रक ड्राइभरमा एप्लाई गर्न चाहनुहुन्न, अरू जबमा एप्लाई गर्न चाहनुहुन्छ भने जुन यो माथि इमेल आइडी देखाएको छ त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाएर जबमा एप्लाई गर्नुहोला। यो तरिकाबाट तपाईँले क्यानाडाको लागि चाहिँ अहिलेको अवस्थामा यो नयाँ कम्पनीमा खुलेको जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी बनाउनु पर्ने भयो भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यो कम्पनीमा भिजिट गरेर माथि तपाईँले तिनवटा बटनमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँको करियर्स भनेर देखाएको छ, त्यसैमा तपाईँले क्लिक गरेर चाहिँ त्यहाँ निक्लेका जबहरूमा यो तरिकाबाट तपाईँले क्यानाडाको लागि एप्लाई गर्न सक्नुहुन्छ। यसरी ट्राई गर्नुहोला। अब तपाईँलाई मैले सुरुमै भनेको है, क्यानाडा भनिसकेपछि त्यहाँको डिमान्डहरू चाहिँ कुनै मेन पावर अथवा एजेन्सीमा दिँदैन। त्यसको लागि अब डाइरेक्ट तपाईँले त्यहाँको कम्पनीमा एप्लाई गरेर यदि कम्पनीले तपाईँको एक्सपिरियन्सहरू हेरेर सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा मात्र हामी चाहिँ क्यानाडा जान सकिन्छ। तपाईँले अब अरूतिर कुनै व्यक्तिहरूबाट एप्लाई गर्दाखेरि पैसा तिर्दा त्यहाँ पठाउँछ भन्ने कुराहरू गरेर कसैले तपाईँलाई अब पैसा दिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ स्क्याममा पनि पर्न सक्नुहुन्छ। त्यो भएको कारणले सकेसम्म तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू बनाएर, सिभीहरू बनाएर यदि तपाईँसँग वर्क एक्सपिरियन्सहरू छ भने यसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ।